मलाई धेरै ठाउँमा कार्यक्रमहरूमा जाने क्रममा धेरै साथीहरूले सोध्नुभयो, भन्नुभयो, तपाईँले त्यो सानो 14 वर्षको उमेरमा मैले महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार र सिद्धान्त सुनेको, राजनीति राम्रो थाहा थिएन, मङ्गलवाद ब्राह्मणवाद राम्रो थाहा थिएन। मलाई यति थाहा थियो, म यही जिल्लाको एउटा गाउँमा जन्मिएको मान्छे, हिन्दू आर्य ब्राह्मण क्षेत्रीबाट हुने विभेदले पिल्सिएको मान्छे थिएँ। यस कारणले गर्दाखेरि त्यो विभेद के हो भन्ने मात्रै थाहा थियो, अरू केही पनि थाहा थिएन। डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकको पानाहरू पल्टाएर हेर्दाखेरि त्यहाँभित्र के मात्रै भेटिन्थ्यो भने यो किताब गोपाल गुरुङले संसार घुमेर होइन, मेरो जीवनलाई अध्ययन गरेर लेखेको पो रहेछ कि क्या हो भन्ने मलाई लाग्थ्यो। त्यही कारणले मात्रै म यो सङ्गठनमा लागेँ। त्यो कलिलो उमेरबाट सङ्गठनमा।